राष्ट्रपतिलाई अनावश्यक रूपमा संविधानले, अन्तरिम संविधानले दिएका दायरा, मूल्य र मान्यता र हामीले बनाएको संवैधानिक राष्ट्रपतिको समग्र क्षेत्राधिकारभन्दा बाहिर ल्याउने जबरजस्ती प्रयत्न गरिँदैछ। र उहाँलाई जबरजस्ती अस्ति केही नेताहरूले बोलेको पनि हामीले सुन्यौँ, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ। के हो यो भनेको? यसले लोकतन्त्रको प्रत्याभूत दिलाउँछ नेपाली जनतालाई? ल ठिक छ, प्रधानमन्त्रीका कुराहरू प्रतिपक्षले आलोचना गर्न पाउनुभयो, सुशासनको कुरा भएन, प्रधानमन्त्री राजीनामा दिनुपर्छ, प्रतिपक्षको दायित्व हो, सके सहयोग गर्ने, नभए रचनात्मक रूपमा आलोचना गर्ने, त्यो कुराको हामीले खण्डन गर्छौँ। उहाँहरूले पनि त्यसको आफ्नो कुराको तर्क उहाँहरूले आफूले राख्नुहुन्छ, सरकारले आफ्नो कुराको तर्क आफूले राख्छ, त्यो अलग प्रश्न हो। राष्ट्रपतिलाई तपाईँ अगाडि बढ्नुहोस् भन्दा के हुन्छ? लोकतन्त्र हुन्छ? हामीले स्थापित गरेको मूल्य मान्यता अनुरूप हुन्छ? राष्ट्रपतिलाई अगाडि सार्दा बित्तिकै राष्ट्रपतिको हातमा राज्यको बागडोर रहन्छ भन्ने पुष्टि गर्न सक्नुहुन्छ? यस्ता प्रकारका कुराहरू गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले आदरणीय पत्रकार साथीहरू, तपाईँहरू मार्फत आम नेपाली जनतालाई हामी के भन्न चाहन्छौँ भनेदेखि त्यस्तो प्रकारको गतिविधि हामीले गर्नु हुँदैन र राष्ट्रपतिलाई राष्ट्रपतिको ठाउँमा राख्नुपर्छ र प्रतिपक्षको राष्ट्रपति बनाउनु पनि हुँदैन, पक्षको राष्ट्रपति, सरकार पक्षको राष्ट्रपति बनाउनु हुँदैन। राष्ट्रपति संवैधानिक अवस्थामा हुनुहुन्छ, उहाँलाई त्यही ठाउँमा रहन दिनुपर्छ र उहाँलाई संविधानको संरक्षक पनि हामीले भनेका छौँ, त्यही रूपमा रहन दिएर उहाँले आफ्नो सीमाभित्र रहेर उहाँको भूमिका निर्वाह गर्नुको निम्ति उहाँलाई हामीले सबैले मौका दिनुपर्छ। त्योभन्दा तन्काउने काम गरियो, जबरजस्ती उक्साउने काम गरियो भनेदेखि राष्ट्रपतिलाई अगाडि सारेर कसैको रिस पोख्छौँ भन्ने नाममा, कसैलाई कमजोर बनाउँछौँ भन्ने नाममा हामीले 62 63को जनआन्दोलनमा प्राप्त गरेको लोकतन्त्र गुम्न सक्छ। त्यस्तो प्रकारको क्रियाकलापमा हामी नजाउँ, त्यो कुरा हामी सार्वजनिक रूपमा तपाईँहरू मार्फत राख्न चाहन्छौँ।
अहिले आवश्यकता के हो भने मैले भने नि, संसद रहिरहेको भए, संसद नभएको अवस्थामा एक संसददेखि अर्को संसदको बिचमा आवश्यक पर्यो तत्काल नगरी नहुने भने अनि मात्रै अध्यादेशको आवश्यकता हुन्छ। अहिले हेर्दा हुन्छ, अहिलेको संविधानले पनि त्यही व्यवस्था गरेको। अहिलेको संविधानले संसद छैन अनि अध्यादेशले चलाऊ भनेको छ। यो संविधानको भावनाको विपरीत हो, असंवैधानिक बाटो हो। त्यसकारण यो असंवैधानिक बाटोमा जाने प्रयत्न यो सरकारले नगरोस्, हाम्रो त सिधा सल्लाह हो।
राष्ट्रपतिले के गर्न सक्नुहुन्छ? अध्यादेश आयो भने राष्ट्रपतिले के गर्न सक्नुहुन्छ?
निरुत्साहित गर्नुपर्छ र भन्नुपर्छ प्रधानमन्त्रीजी तपाईँ काम चलाउमा परिणत भइसकेको अवस्था हो, तपाईँको संवैधानिक हैसियत अब छैन।
राष्ट्रपतिले रोक्नुपर्छ।
त्यसकारण यो असंवैधानिक ढङ्गले संविधानको विपरीत, भावनाको विपरीत, अब संसद छैन, संसदमा तपाईँले यो अध्यादेश त अनुमोदन गर्न लैजानु पर्थ्यो, संसद छैन, अब के को अध्यादेश? त्यसकारण यो असंवैधानिक बाटो हो, यो बाटो नहिँड्नुहोस् भनेर उहाँले स्पष्ट जवाब दिनुपर्छ।
यदि गयो भने
त्यसलाई ग्रहण गर्नु पनि हुँदैन, म त त्यसरी भन्छु। ती अध्यादेशहरूलाई ती ग्रहणै गर्नु हुँदैन, स्वीकार्यको बाटोमै पुग्नु हुँदैन।
अस्वीकार गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ।
यो अत्यन्त असंवैधानिक ढङ्गको प्र्याक्टिस सुरु भएको छ, अध्यादेशको प्र्याक्टिस। त्यसकारण यदि अध्यादेशमा चल्ने हो भने संसद कहाँ छ? संसद छैन, अध्यादेशबाट गर्ने, अनि त्यसले स्वीकृति कसले दिन्छ? संसदले स्वीकृति दिनुपर्छ। स्वीकृति पाएन भने संसदले 60 दिनभित्र स्वतः निस्किनुहुन्छ अध्यादेश। त्यसकारण यो प्र्याक्टिस अहिलेको संविधानको भावनाको विपरीत छ, असंवैधानिक बाटो छ। अध्यादेशको बाटो हिँड्नै हुँदैन, यो बाटो स्वीकृत नै गर्नु हुँदैन।